हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
ओहो, आहा, ल बागमती, खाना त हालै छैन त, मैले हात धोएर आइसकेँ।
तपाईँले मात्र हात धोएर भएन, काकाले पनि त धुनु पर्यो नि।
काकाले हात धुनुलाई काकाको ज्यान घरभित्र आउनु परेन भने।
काकालाई आउनु दिनु नि त, उसो भए सँगै खाउँला भने।
काका आउनु भए पनि भात खानुहुन्न के? भोट माग्दा माग्दा काकालाई अगाइसक्यो, मलाई त भोक लागिसक्यो। खै हाल त छिटो।
ए तँलाई मात्र लाग्छ भयो, मलाई लाग्दैन।
ए भोट माग्दा माग्दा तपाईँलाई नि भोक लाग्छ काका?
काका नभन, नेताजी भन, नेताजी हो त नि।
नेताजी पाजी नभन्नु न काका,
पाजी भन्छु त नि। काका चुनावमा उठेको छ, छोरा बुहारीलाई के मतलबै छैन, मेरो लागि भोट माग्न जानु पर्दैन।
तपाईँको लागि भोट त तपाईँ आफूले माग्ने हो के, हामीले मागेर तपाईँलाई भोट दिने होइन क्या रे?
जो चोर उसैको ठुलो सर। मेरो भोटको लागि झगडा बिच्ने लागि परेको छ, पारी गाउँको भाइहरू लागि परेको छ। उसमाथि तिखेर गुन्द्रुके पनि मेरो लागि भोट माग्न खटिएको छ। हम पनि भोट माग्न जान्छु। काका भन्नु त कहाँ कहाँ बढी ठुलो कुरा गर्छ सडियल।
ठिकै छ नि त काका, नभए भोलि हामी पनि भोट माग्न जाउँला। अहिले चाहिँ खाना खानु हुँदैन?
म त भोट माग्न जान्न है बागमती, तिमी गएछौ।
तपाईँ चुप लाग्नु त। यस्तो बेलामा अर्काले त सहयोग गरे बेलामा घरकाले नि सहयोग गर्नुपर्छ।
तिमीले ठिक भन्यौ बुहारी, म तिम्रो लागि पुल बनाइदिन्छु। अब हेर, तैँले पनि मेरो लागि भोट माग्न सहयोग गरे भए तेरो लागि पनि पुल बनाइदिन्थे।
ए मेरो लागि नि पुल? ठिक छ, अर्कोचोटि सहयोग गर्छु, अर्कोचोटि बनाइदिनुहोस् है काका।
ल बुहारी, यो भात हो कि भातको सीता हो?
भात नै हो काका।
बागमती, तिमीले यो भात के चढाउनलाई दिएको?
होइन, खानालाई नै दिया हो।
खानालाई? यति भात खाएर अगाइन्छ? किन थोर पकाएको?
सम्झिनु नि आफै, इति इति सामान ल्याएर 4 महिना पुऱ्याउनु रे। त्यो इति इतिले मैले 4 महिना कसरी पुऱ्याउने? आज त धेरै हो, भोलि त आधा कम पाक्छ।
म तिमीहरूको खाना खान्न। नेता जस्तो मान्छेको अपमान गर्छस् सडेल।
बागमती, अब काका त नेता भएपछि घुस खाएर अगाउँछ, हामी चाहिँ के खाएर अगाउने होला?
तारेमा है, पटर पटर तारेमा सरी, ए मेरो हुन नसकेको मा सुने, तिमीलाई मेरो बाले झ्याइ झ्याइ बिहे गरेर ल्याउँछ अनि सुहागरात मनाउनु पर्छ भनेर खातमा फुलै फुलै सजाएर राखेको थियो नि यसोटी। के गर्नु, तेरो भाग्यमा मेरो बा पनि लेख्या रहन्छ। तैँले जेसुकै भने नि, जेसुकै गरे पनि त्यो विशालले तँलाई फुत्या आँखाले हेरेन। अब यस्तो राम्रो फुल हातमा हुँदा हुनै तँ जस्तो काँडालाई छुने भुल कसरी गरोस् त्यो खानाकालले? अब त्यो खानाकालले मान्ने हो भनेदेखि त ठपक्कै टिपेर तेरै हातमा सुम्पिदिन्थे। तर के गर्नु असटे, मसँग लिसो टाँस्या जस्तै टाँस्या छ त्यो।
हेर भाइ असट्टी, अब म त यो संसारमा सबैको भलो चिटाउने राम्रो चिटाउने मान्छे पर्यो, त्यही भएर तँलाई पनि एउटा घच्चीको राम्रो सल्लाह दिन्छु। अझै पनि केही बिग्रिया छैन, तैँले मेरो बालाई गएर प्रस्ताव राखिस् भने फेरि पनि मेरो बा पञ्चे बाजा बजाएर सर्लक्कै तँलाई लिन आउँछ असट्टी। अब तँ र मेरो बा भने चाहिँ कस्तो भने नि, हाइट पनि मिल्ने, फाइट पनि मिल्ने, एज पनि मिल्ने। त्यही भएर बेलैमा विचार गर असट्टी, तेरो भाग्यमा लेख्या मान्छे भनेको मेरो बा मात्रै हो। यो मा
छोरी मान्छे हो, बढ्ता बोल्दिन र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन। तेरो पिण्ड खाने बेला भएको बाउसँग बिहे गर्छु जस्तो सोचिस्? के सोच्छ कि तैँले मलाई?
मा सोचेको मा, यो मा
मा सोचे के? मा सोचे तैँले मलाई? तेरो मा जस्तो देखिन्छु म? तेरो मा जस्तो म देखिन्छु?
के गरे भने? बिहा गरे भए बच्चा बच्चीको आमा भइसक्ने बेला भइसक्यो, बेहोरा हेऱ्यो भने बच्चाकै जस्तो छ अझै।
तपाईँले पनि त बिहे गरेको 10-12 वर्ष भयो, तपाईँले त अहिलेसम्म बच्चा पाउनु भएको छैन, हामीलाई चाहिँ के भन्नुहुन्छ?
देख्यो भाउजू, देख्यो, यो खाना काल झन् गाउँमा एक्लै भयो, उमेरले डाँडा काटिसक्यो, एक्लै छ। मेरो बासँग बिहे गराइदिएर डुक्लै बनाइदिउँ त भने यी यो खोज्न आउँछ खाना काल।
हो त देउती नानी, बिहे त गर्नु परिहाल्यो नि, एक्लै जिन्दगी काट्नु धेरै गाह्रो पो हुन्छ त।
म कहाँ एक्लै छु त? मेरो बहिनी स्वयम्वर छ त मेरो साथमा।
अझ तेरो बटाइ टसँग बस्छ। ए अबको 6 महिना, 6 महिना पनि बढी भयो, अबको 1 महिनाभित्र त्यो बटाइ तँलाई सर्लक्क छोडेर पहिला होइन चाहिँ पनि मलाई भन् ल।
नानी नानी, म सम्झाउँदैछु त बुने। हेर्नु देउती नानी, दिदीबहिनीको जतिसुकै गहिरो सम्बन्ध भए पनि जीवन बिताउनको लागि असल जीवनसाथीको साथ चाहिन्छ। यदि तपाईँ हुन्छ भन्नुहुन्छ भने मसँग एउटा राम्रो केटा छ, बिचरा माइजू बेलैमा बितिहाल्नुभयो, असल केटी पायो भने बिहा गर्छु भन्दै हुनुहुन्थ्यो मामाले।
इन्द्र कमल, इन्द्र कमल।
हजुर। ए नमस्ते, हनक्क त आउनुभयो तपाईँ मेरो घर आज?
तपाईँले चामल दिन्छु भन्नुभएको थियो, त्यही कारणले आएको।
ठिक्क समयमा आउनु भएछ। हिजो भर्खर मिलबाट धान कुटाएर लिएर आएको थिएँ, बस्दै गर्नु ल, म चामल लिएर आउँछु। यत्रो हिजो भर्खर कुटाएर ल्याएको चामल कहाँ गयो त? यत्रो चामल कहाँ गयो? कसले लग्यो त? अब के दिनु होला? आमा माफ गर्नु है, हिजो भर्खर कुटाएर ल्याएको धानको चामल एक गेडा नराखिकन कुन चाहिँ चोरेर लगो लगो।
चामल दिन्छु भनेर किन बोलाएको यति टाढोदेखि? गरिबलाई कहिले दिन्छु नभन्नु, कुनै कसलाई लान्छु नभन्नु। गरिबदेखिलाई आश देखाएपछि आँसु लाग्छ, आँसु।
बिचरा आमाको मन त धेरै नै दुखे जस्तो छ। चामल चाहिँ कसले चोर्यो?
थापे बासी भात।
साझी भात भए पो थाप्ने, बासी भात केलाई थाप्ने? त्यहाँमाथि त्यो अरूले दिएको खाने मान्छे हो म।
म अरू मान्छे हो त? म त आफ्नै मान्छे हो नि तिम्रो। फेरि यो बासी भात होइन, साझी भात हो।
अनि यो भात चाहिँ के उपलक्ष्यमा बाँधेको नि?
अब हाम्रो झगडे बिने काकाको चुनाव चिन्है बासी भात हो, त्यही भएर भात बाँड्दै हिँड्ने नि फुलमान साहु।
भनेपछि त यो गुन्द्रुकको पनि चुनाव उठ्यो भनेदेखि यसको चुनाव चिन्ह गुन्द्रुक पनि होला, अनि यो पनि गुन्द्रुक बाँड्दै बाँड्दै हिँड्ने होला होइन?
बाँड्नु परिहाल्यो नि गुन्द्रुक समातेर।
ल गुन्द्रुक बाँड्ने कुरा छोडिदिउँ, भात बाँडेको बेलामा भात चाहिँ थापिहाल न बासी भात, अन्त पनि बाँड्न जानु छ क्या?
छिटो थाल लिएर आउनु है फुलमान साहु, हामीले गाउँतिर लगभग लगभग हामीले बाँडिसक्यौँ, अब तपाईँकै पालो हो नि त।
गाउँभरि बाँड्या भनेपछि कहाँ र साझी भात भयो? यो त बासी भात भइहाल्यो नि।
घरमै भात ल्याएर बाँड्दाखेरि पनि कति भाउ खानु पर्यो हो।
थाल थाप्ने भए थाप बासी भात, नत्र हामी जान्छौँ।
ए एकछिन पख, एकछिन पख।
किन थाल थाप्न मन लाग्यो?
थाल त म मरे पनि थाप्दिनँ, तर एकछिन पख।
थाल थाप्दिनँ भनेर भित्र पो गयो त।
त्यही त भने।
ए आया, बाटा थाप्ने हो नि म त, टन्न बाटाभरि हाल त भाउ।
यतिकै हाल्दे ल, हाल्दे, टन्न हाल्दे, मजाले हाल्दे यतिकै।
हस् काका।
ल फुलमान साहु, यो साझी भात खाएर बासी भातमा भोट हाल्नु है।
ल ढुक्क भएर गयो हुन्छ, दुई भोट पायो।
हामी ढुक्क भएर गयो है त।
ल
ल जाउँ केटा।
भोट केमा?
बासी भातमा।
पात्ले गाउँले के भन्छ?
बासी भातैले भन्छ।
भोट केमा?
बासी भातमा।
कस्तो राम्रो दिन रहेछ भाइ, यति भात भएपछि त भरेको छाक तर्यो। अब यसलाई फ्राई राइस बनाए पनि भयो, बिरयानी बनाए पनि भयो, बाँकी रहेछ भनेदेखि झार बनाएर खाए पनि भयो।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामाले भन्छ।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामाले भन्छ।
भोट केमा?
मैमा।
भोट केमा?
मैमा।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामाले भन्छ।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामाले भन्छ।
भोट केमा?
मैमा।
भोट केमा?
मैमा।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामाले भन्छ।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामाले भन्छ।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामाले भन्छ।
भोट केमा?
मैमा।
भोट।
कहाँ लानु ल, ढोका किन बन्द गर्नुभएको?
माग्ने आएर
माग्ने? खै कहाँ छ माग्ने?
तपाईँ माग्ने।
म कसरी माग्ने?
भोट माग्ने माग्ने होइन र?
हेर्नुहोस्, नेता जस्तो मान्छेलाई त्यसरी चाहिँ नभन्नुहोस्।
त्यत्तिकै नेता हुँदैन, भोट चाहिँ सहिलै पाइँदैन। भोट माग्दा जनताले केही दिनुपर्छ। म झगडे बिजलीले त भात बाँडिरहेछ,
झगडा बिस्ने भात चाहिँ किन बाँडेको नि?
थाहा छैन? झगडे बिजली यही क्षेत्रबाट उठेको छ।
धोका सडेल धोका म छाड्दिनँ।
बा, यो बा, यो असट्टीलाई बिहान भात पकाउनु बा भनेर भने इटी भोटी पकाएछ। बिहान गएको भातले यहाँ पेटै भरेन, अहिले पनि छैन, यो के खाने होला? ओ असट्टी बा, भात कति बनाएको इटी भोटी त चरालाई जति म जस्तोको सानो अन्डा पनि भरिएन यहाँ लोभी।
तँलाई असट्टी नि हाब्रे हन्टकाली कति खानु पर्ने तँलाई? भात भन्ने कुरा त यति खाने हो, यति यति खानुपर्छ। उहाँ सहरतिर मान्छेहरू डाइफ गरेर
के के डाइट गरेर डाइटिङ गरेर भन न।
हो त्यही भने त्यो गरेर जिउलाई जिरो फिगर बनाइरहेको छ, उसलाई चाहिँ यत्रो रास खानुपर्ने।
उहाँ सहरतिरको मान्छेले त बिहान उठेर ब्रेकफास्ट खान्छ, त्यसपछि लन्च खान्छ, स्न्याक खान्छ, डिनर खान्छ र पो उनीहरूलाई इटी खाइपुग्छ। मलाई चाहिँ जहिले नि भातै भात, त्यो पनि इटी इटी चाहिँ पुग्ने गरेर घरे खानु पाउँछ।
ए असट्टी के गरेर रुवाको, उहाँ भित्र भात राख्दैछ, गएर खाऊ। झन् आज भरेको भात जोगिन्छ भनेर कस्तो खुसी भएको, उसलाई अहिले खान परेको छ। उमै लाग्न दिने नि तिमीले मलाई।
यसरी धेरै हेपेर चाहिँ कुरा नगर है बा। तिम्रो घरमा दुःख गर्दा गर्दा 20 वर्ष पुग्यो, 5 वर्ष भइसक्यो, खानु पऱ्यो होइन मलाई तिम्रो भात तिमीले आफै खाऊ, म के पनि खानु।
कस्तो हन्टकाली रहेछ, रुने रुने पो गयो ल। के भात खाऊ भने?
बा, भात त टुन्दै रहेछ त, कहाँबाट चोरेर ल्याए?
असट्टी नि मलाई जतिखेर नि तिमीले चोर मात्रै देख्छ क्या हो? यो भात चोरेर ल्याएको होइन, कसैले दिएर ल्याएको हो यो।
अनि कसले दियो त्यो भन नि त।
झगडे बिच्ने भोट माग्दै आएको रहेछ है, भोट दिने सर्टमा यो एक बाटा भात छोडेर गएको।
यो मासा असट्टी, तिमीले एक बाटा भातको लागि त्यो भ्रष्टाचारलाई भोट दिन आँट्या? म त मरिगए खान नपाए पनि त्यो खाना खालाई भोट दिन्न ल। त्यस्ता खाना खाले जित्यो भने पनि देशको विकास हुन्छ यहाँ?
देशको विकास किन हुनु पर्यो? विकास भएर के हुन्छ यो देशमा? पुल बनाउँछ, पुल टरेको पैसा लिन्छ, मन्दिर बनाउँछ, मन्दिरभित्र छिरेको पैसा लिन्छ, डाँडाको टुप्पामा गएर भ्यू तार बनाउँछ, भ्यू तार चरेको पैसा लिन्छ है, बाटो बनाउँछ, बाटोमा गाडी कुरेको पैसा उठाउँछ, उना अस्पतालमा निःशुल्क सेवा भन्छ, जान पाएको छैन, 1000 रुपियाँको सेवा लिन्छ। त्यस्ता विकास चाहिएको छ हामीलाई? चाहिएको छैन हामीलाई विकास सिकास। बरु त्यो विकास भन्दा आफ्नो पेटको विकास गर्न राम्रो भनेर एक बाटा भातमा भोटै दिएको मैले। ल
ल अच्छा बा, तिमी चाहिँ त्यो बासी भातेलाई भोट हाल, म चाहिँ सर्लक्क पेटभित्र भात हाल्छु। आज खाने हो सर्लक्क झ्याप्प।
फेरि पेट खाएको के भएको छ आज मलाई?
तिमीहरूले पनि अलिकति विचार पुर्याउनु पर्ने थियो नि। आज त्यो आइतेको घरमा नगए भए आइते भोकै हुन्थ्यो, कमसेकम घर पुगेर खाना त खुवाइयो नि त्यसलाई। भनेपछि हेर केटा हो, आज हामीले केही नभने 60 देखि 65 घरमा खाना खुवायौँ होइन त?
खुवाइयो काका।
यति 60-65 घरले मलाई भोट दिएपछि त म चुनाव जितिहाल्छु नि। ल आजलाई तिमीहरू यतै जाओ, म घरतिर लाग्छु, फेरि भोलि भेटौँला है।
हुन्छ काका। ए साथी काका, भोलि पनि भात बाँड्ने हो?
भात बासी भात भएको जति चामल आजै भात पकाएर सबै बाँडियो, अब कुन चामल छ र भोलि भात बाँड्नलाई? अब विजय भएको दिन फेरि सबैलाई बोलाएर खानिदिउँला, मजाले भात बाँड्नु है।
ल ल हुन्छ काका, हामी त्यसरी लाग्छौँ।
ल जाऊ, ल।
ल।
होइन के खाउँला जस्तो गरेर हेर्छस् है बासी भात?
घरको सबै भए जति चामल लगेर गाउँलेलाई बाँडेपछि खाउला जस्तो गरेर नहेरेर के गरी हेर्ने तिमीलाई?
बाँडे त बाँडे, मेरै बाउको सम्पत्ति बाँडे, तेरो बाउको सम्पत्ति बाँडेको छु।
मेरो बाउलाई चाहिँ बिचमा नल्याऊ है, राईकी छोरी हुँ, नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो, इन्द्र कमल भन्छन् मलाई। आज तिम्रो कारणले घरमा चामल लिन बोलाएको मान्छेलाई चामल दिन नपाउँदा कस्तो चित्त दुखाएर गए।
चित्तै दुखाएर गयो भनेपछि त मेरो एक भोट त घट्ने भयो।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामा ल्याउ भन्छ।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामा ल्याउ भन्छ।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामा ल्याउ भन्छ।
भोट केमा?
मैमा।
भोट केमा?
मैमा।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामा ल्याउ भन्छ।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामा ल्याउ भन्छ।
भोट केमा?
मैमा।
भोट केमा?
मैमा।
पात्ले गाउँले के भन्छ?
नाङ्गे लामा ल्याउ भन्छ।
पात्ले गाउँ।
नमस्कार है, नमस्कार ल यसपालिको भोट मलाई है।
नमस्कार नमस्कार। भोट त हजुरलाई दिउँला, हामीलाई के दिने त?
भाषण दिने।
हामीलाई भाषण सासन चाहिन्न, हामीलाई त रासन पानी दिने नेता चाहिन्छ।
हुन्छ हुन्छ दिउँला।
दिउँला मात्रै भनाइ भएन, दिनै पर्यो। उहाँ झगडा बेसले त हामीलाई भात खुवायो, तपाईँले के खुवाउने?
सबैजनाले के खुवाउनु पर्यो मात्रै भन्छ। ए अहिले मलाई के खुवाउनु भनेर मलाई भोट हालेर जिताएर यिनीहरूले चाहिँ पछि मलाई घुस खुवाउने होला।
के सोध्नु भएको?
रासन ल्याउन सोचेको।
जहिले गाली गर्नुपर्छ, कहिलेकाहीँ त आफै बुझेर यसो खाना बनाए नि हुन्छ नि।
तपाईँले पकाएको मिठो हुन्छ नि त दिदी, मैले पकाएको मिठै हुँदैन।
मिठो हुनलाई त जाँगर चलाएर पकाउनु पर्यो नि।
ए तपाईँले जाँगर चलाएर पकाएर पो मिठो भएको रहेछ है, म त पुन्नी चलाएर पकाउँथेँ, त्यही भएर नमिठो भएको होला।
फेरि बढी बोली, तेरो यो थुतुनो चले जस्तो हातखुट्टा चलेको भए नि यत्रो बेर भोको बस्नु पर्ने थिएन।
यो चुनावको बेलामा घरमा ग्यास चामल भए पनि नपकाइ बस्नुपर्छ क्या दिदी।
किन नपकाइ बस्ने चाहिँ?
जुनसुकै बेलामा पनि नेताहरूले मासु भात खान बोलाउँछन् नि त।
लु भो, कसले कतिखेर मासु भात खान बोलाउँछ भनेर अर्काको आसमा बस्ने बानी छैन है मेरो।
अर्काको आसमा बस्ने बानी छैन भने विशालको आसमा पनि नबस्नु।
के भनिस् रे? विशालको आसमा त सास रहन्जेल बस्छु म।
दिदी, विशालले तपाईँको आफन्तसँग बिहे गर्यो भने के गर्नुहुन्छ?
मेरो आफन्त सधैँको लागि मऱ्यो भनेर त्याग दिन्छु म।
अनि त्यो मान्छेलाई घरमा पनि बोलाउनुहुन्न?
मरेको मान्छेलाई घरमा चाहिँ किन बोलाउने?
यदि तपाईँले नबोलाइकन आयो भने?
त्यसको खुट्टा सुट्टा ठलक्क भाँचिदिन्छु म।
खुट्टाले चाहिँ नभाँचिदिनु क्या दिदी, उसले पनि हिँड्नुपर्छ।
मैले मन पराएको मान्छे कसैले मबाट खोज्छ भने त्यसको पनि सास खोजिदिन्छु म।
दिदी कडा।
देउती, देउती,
हजुर को हो?
म नेता, नेता।
नाङ्गे काका तपाईँ? अनि यो खाजा माला लाएर चाहिँ किन आउनुभएको?
मै खुवाउन।
मै?
मै खान्छौ?
तपाईँ धेरै छाडा नहुनुहोस् त काका, गइहाल्नुहोस् यहाँबाट।
म त मै नखाइकन जानै जान्न। आज तिमीलाई म मै खुवाउँछु।
बचाऊ, बचाऊ।
के को बचाऊ? गिलास ल्याऊ।
गिलास?
गिलास। के गर्नु, आफ्नो चुनाव चिन्ह नै मै। अब यो बाँड्दै हिँड्नु भएन, त्यसैले गाई भैँसीको मै बाँड्दै हिँडेको।
अनि खोइ त मै?
मै आइपुग्यो मै। जाऊ गिलास लिएर आऊ।
म त जिस्केको होला भने त साँच्चीकैको रहेछ।
अनि तिम्रो ढिलो किन आएको?
थकाइ लागेर बस्दै बस्दै आएको नि हजुर।
ए जा, अब यति बोल्दाखेरि थकाइ लाग्यो। म जस्तो नेता भएर देश बनाउने जिम्मा बोकेको भए के हालत हुने होला। ल ल ल बाबा, ल खा, ल खाऊ।
स्वयंवर आउँछ अनि दिदीबहिनीसँगै खान्छौँ नि।
त्यो तिमी खाऊ न, जति भए पनि छ, खाऊ। सबै खायो। ल स्वयम्वरलाई थपाऊ, स्वयम्वरलाई। ल यो ल भोट चाहिँ मलाई है, बहिनीको भाग पनि हालिदिएको छु है, बहिनीलाई पनि मलाई नि भोट हाल्नु भन्नु है।
हस् काका,
ल लाग्यो। ए आज होली, दिउँसो म कहाँ आउनु है, हामी सबै मिलेर होली खेल्नुपर्छ है। ल म लागेँ केटा, हिँड।
हस् काका, हस्। मोही त कस्तो मिठो रहेछ, के को त्यो स्वयंवरलाई राखिदिनु, म आफै खान्छु।
स्वयम्वर पानी भर्दै?
हजुर हजुर,
खै छोरा म भरिदिन्छु नि त।
पर्दैन पर्दैन, म भरिहाल्छु नि, फेरि तपाईँले गाली खानु होला।
किन गाली खानु नि? मलाई तिमीले गाली गर्छौ र?
मैले किन गाली गर्नु पर्यो र? फुलमान साहु हुँदा हुँदै हाम्रो घरमा ग्यास ल्याएर तपाईँले नमजाले गाली खानुभएछ है।
कसले भन्यो तिमीलाई?
छिमेकीले भनेका एउटै गाउँमा बसेपछि यति कुरा पनि थाहा हुँदैन त।
एउटै गाउँमा बसेकोले गाली गरेको कुरा मात्रै थाहा पाउँदो रहेछौ, माया गरेको कुरा त थाहै नपाउने रहेछौ तिमीले।
म बच्चै छु क्या,
मलाई पनि बच्चै मनपर्छ क्या।
त्यसो भए बिहे गरेर बच्चा पाइहाल्नु न त।
आम्मामामा, मलाई भन्दा उसलाई हतार। त्यसो भए हामी पनि बिहे गरौँ न त, अनि बच्चा पाइदिइहालौँ।
आम्मा,
अरे के भयो? ए स्वयम्वर, आधी गाग्री पानी नलैजाऊ है, छल्किन्छ।
झन् यसरी यहाँ बसिराख्यो भने चाहिँ गाउँभरि नराम्रो कुरा सल्किन्छ।
चीयर्स। ए असटिनी, चीयर्स गर्सी भुइँमा राख्नु हुँदैन, खानुपर्छ, खाऊ।
असटी चेस गरेर भुइँमा नराखी खानलाई यो रक्सी हो र? यो त मै हो, राखिनु हुन्छ खाइनु हुन्छ।
हेर त्यहाँ बोलेको, चीयर्सको पनि आफ्नै नियम हुन्छ, चीयर्सलाई इज्जत गर्नुपर्छ बाबै। खाउ खाउ, साह्रै मिठो छ, खाउ।
बा बा, यो मिठो त मिठो, तर कस्तो खालको मिठो यो?
जो यो अर्कै खालको मिठो हो। जे होस् यसपालिको चुनावमा नेताहरू घरमा आएर थरी थरीका खानेकुरा खुवायो क्या, यस्तो खुवाएको त पहिलो रेकर्ड होला ल। अब नाङ्गे आयो मै खुवायो, झगडे बिस्नी आयो भात खुवायो।
खुवायो बा खुवायो, तिमीले पो दोस्रो बिहेको भोज खुवाउन सकेन त। तर चुनावमा उठ्या मान्छेले चाहिँ कसैले मही खुवायो, कसैले भात खुवायो, धन्न गोबर चिन्ह भन्ने चाहिँ रहन्छ। त्यसमा नि मान्छे उठ्या भए गोबर खुवाउँथ्यो होला। के होस्, चुनावमा उठ्या मान्छेले चाहिँ ठेरिक ठेरिक खुवायो ल।
के को छेरी छेरी बिहेको कुरा नगर त यहाँ घरिघरि। अबदेखि आइन्दा यो बिहेको कुरा निकालिस् भने तँलाई म मेरो घरबाटै निकालिदिन्छु असटी नि।
हुन्छ बा हुन्छ, निकालिदेऊ, तर त्यो विशालसँग बिहे गर मात्रै है।
दिदी अघि म जाँदा पनि बढाल्दै हुनुहुन्थ्यो, अहिले म आउँदा नि बढालिरहनु भएको छ त, के भयो? दिदी
आइया दिदी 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 भन्छ। स्वयम्वर,
हजुर
I love you, I love you, I love you, I love
के भयो? दिदी दिदी के भयो?
मुई के सुन, मुई नाङ्गेजीले दिनुभएको मलाई मुई त कस्तो मिठो रहेछ, तँलाई थाहा छैन। मुई के मुई मुई
नाङ्गीजीको मोही?
नाङ्गेजीले मलाई दिएर जानुभएको हो के।
ल
ह्याप्पी होली बुनु।
ल ल ल हजुर।
बुनु उता रङ ल्याउ न, कलर के कलर कलर ऊ ल मलाई
नाइ नाइ म लगाउँदिनँ, कसैलाई रङ लगाएको होली तपाईँलाई पनि लागेको रहेछ।
वर्ष दिनमा आउने होली हो, यस्तो भन्नु हुँदैन क्या मेरो बुनु, रङ लाउनु पर्छ के। ल ल लु लु लु।
नाइ के म लाउँदिनँ, मलाई रङको एलर्जी छ। कसैको इच्छा विपरीत रङ लाउनु हुँदैन भन्ने थाहा छैन तपाईँलाई? के भयो फेरि?
मैले चाहिँ रङ लगाइदिन्छु भन्दा नि त्यस्तो गरिदिरहेछ।
मलाई हुँदैन कि दिदी,
म तेरो घर आएर बसी भनेर तैँले मलाई हेपेकी होइन। तेरो यो जाबे झुप्रो घर भन्दा म दुई तलाको घर बनाएर देखाउँछु तँलाई। जा।
यो घर कहाँ मेरो हो त? यो त तपाईँकै घर हो नि, म पो तपाईँको घरमा बसेको हो त।
कसले भन्यो तँलाई यो घर तेरो हो भनेर चाहिँ कसले भन्यो? यो घर त मेरो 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 घर हो यो, बुझिस्?
उफ, दिदी जाउँ कि भित्र हिँड्नु न।
को दिदी? कसको दिदी? किन दिदी? दिदी सिदी होइन त। ल यदि तैँले मलाई दिदी नै भन्छस् भने नाङ्गेजीलाई बोलाएर लिएर आइदे, म मुही खान्छु।
मै ल ल म नाङ्गेजीलाई बोलाएर आउँछु, तपाईँ चाहिँ पहिला भित्र हिँड्नु न।
पहिला नाङ्गेजीलाई बोलाएर आइज न,
ल कि ल पहिला भित्र हिँड्नु न तपाईँ।
भित्र किन जानु? ए यहाँ घर कस्तो फोहोर भएछ, घर बढार्छु म त, म घर बढार्छु, घर सफा गर्छु म पुरै। ल नाङ्गेजीलाई बोलाएर लिएर आइज है। कस्तो फोहोर।
होली खेल्न जाने होइन त गाउँतिर?
कहाँ जानु नि, आज घरमै रमाइलो गर्नुपर्छ, बाहिरतिर कतै ननिस्किनु है भन्नुभएको छ बुढोले। अनि
जाउँ न एकछिन गाउँ घुमेर आउँ के, कस्तो रमाइलो हुन्छ।
होइन काकी होस्, म त जान्न, त्यही पनि खासै मलाई होली फाप्दैन क्या।
बरु बुढोको डर लाग्यो भन न।
त्यस्तो होइन कि काकी, बरु यतै आउनु न, बाहिर त म नजाने।
ल ठिकै छ, तिमी पनि एक्लै छौ म पनि एक्लै छु भनेर यसो गाउँतिर गएर होली खेलेर आउँ भनेको। मैले भनेको चाहिँ केही पनि मान्दैनौ, अबदेखि तिमीले भनेको पनि म केही पनि मान्दिनँ।
ए भगवान्, ल ल त्यसो भए बजारसम्म चाहिँ पुगेर आउन त, भरेलाई सामानहरू पनि लिएर आउनु पर्ने छ।
अघि नै हुन्छ भनेको भए यतिखेर गएर पनि आइसकिन्थ्यो। ल ठिकै छ, तिमी पनि रेडी हो, म पनि रेडी भएर आउँछु है। आज रमाइलो गर्नुपर्छ।
ल पुग्यो, तिम्रो भाग पुग्यो है।
नाइ मलाई पुगेकै छैन, अझै अनि म
तिम्रो भाग सक्यो।
ए मेरो भाग सक्यो? त्यसो भए तपाईँको भोट पनि सक्यो, म तपाईँलाई भोटै दिन्न।
ल भोटको लागि अलिकति अलिकति आँ गर, अलिकति हेर, भोट दिन चाहिँ नभन है, तिमीले जति चाहन्छौ म दिन्छु।
हो र? त्यसो भए यसो मलाई दिनुहोस्।
केटा हो, जाऊ खोस। मेरो मै, मेरो मै, मेरो मै।
तपाईँहरू किन मेरो पछि लाग्नु भएको? म त मम्मीलाई भनिदिन्छु।
कसैलाई पनि भन्नु पर्दैन, बरु हाम्रो ज्यान देऊ।
ज्यान? म किन मेरो ज्यान दिने? म त अझै बाँच्न मन छ।
तिमीले यसो कुटै क्या हो? रुँदैछ?
छैन छैन, हामीले कुटेको छैन।
मलाई यिनीहरूले जबरजस्ती गर्न खोज्यो।
यो लोलाले हान्न पाए त कहाँ मजा आउँछ।
हेर गुन्द्रुके, यो लोलाको प्लास्टिक पनि मैले लिएर आएको। हेर, यो भित्रको रङ पनि मैले लिएर आएको। त्यसैले तेरो भन्दा बेसी हक चाहिँ मेरो हुनुपर्छ, बुझिस् नि?
ओहो, झन् दाजुभाइ मिलेर यो होली खेलौँला भने त बढी जान्ने पो हुँदो रहेछ। अहिले गोपाल दाईको पसलबाट यो प्लास्टिक चोरेको भनेर गाउँभरि हल्ला गरिदिउँ।
ओइ, चुप लाग्न, चुप लाग, चुप लाग, चुप लाग के? बरु तँलाई म एउटा होइन, तँलाई दुईटा दिन्छु, दुईटा।
ए तैँले मलाई हेपेको, मैले त हरियो र निलो मैले ल्यायो, तैँले त यो रातो मात्र ल्यायो त नि।
ल ठिक छ, तँ रुनै खोजिस्, त्यो माथि फेरि एउटा थपिदिउँला।
हुँदैन हुँदैन।
ए तँलाई एक माथि दुई, दुई माथि तिन दिँदा नि भएन।
भएन, साँच्चै भएन।
साँच्चै भएन, लु न।
तँलाई त
बागमती, मलाई त सबै
हिरालाई हान्दाखेरि हिरालाई पो लाग्यो त गुन्द्रुक साँधेर।
मैले तपाईँलाई भने होइन बाहिर नजाऊ भनेर।
गुन्द्रुके कति राम्रो यार, कति राम्रो यार।
अब तेरो दाइले पनि जहाँ पाइ त्यो निशाना हान्छ त।
हेर्न मन लाग्दैन भित्रैका तरुनी, अझै राम्रो हुँदैन 40 कटे तरुनी। ए के छ खबर, म त आन्टी लभर, म त आन्टी लभर।
बागमती, यो त तिखेर गुन्द्रुकै पो रहेछ। आज त तँलाई म कहाँ छोड्छु र?
उकालो यो बाटो। आम्मामा, कसरी चढेर जानु अब? आइया, जान्छु बिस्तारै जान्छु, गइहाल्छु।
देउतु नमस्कार।
हजुर नमस्कार।
चुनाव त नजिक आइसक्यो त।
चुनाव नजिक आएको होइन के झगडे बिस्नेजी, हजुर चाहिँ मेरो नजिक आउनुभएको।
ए लडिएला
लड्दिनँ लड्दिनँ।
देउतु यसपालि भोट चाहिँ बासी भातमै है।
हजुर बासी भातमा नि कसैले भोट हाल्छ त? भोट त मुईमा।
मोहीमा?
नाङ्गेजीको मोही त साह्रै मिठो रहेछ नि, धडे बिनेजी मैले खाएको कि। नाङ्गेजीकै मोही खाइन्छ, मोहीमै भोट लाइन्छ। कुरो बुझ्नुभयो? त्यही हो मेरो।
होइन, त्यो बासी भाते नाङ्गेको मोहीले त मोहनी नै लागेछ त।
तपाईँहरूले मेरो निम्तो स्वीकार गरेर मेरो घर आइदिनु भयो, स्वागतम स्वागतम, होली ह्याप्पी होली। तर भोट चाहिँ मुईमा है, मुईमा मुईमा।
यो नाङ्गेले खुवाएको मैले हुँदै नभएको पैसा त देखेँ यार।
मेरो ज्वाइँ खै त, मेरो ज्वाइँ।
नाङ्गेजी, तपाईँको मोही त साह्रै मिठो रहेछ नि, साँच्चै।
मैले यिनीहरूलाई होली खेलेर रमाइलो गर्न बोलाएको, यिनीहरू त उल्कै रमाइलो पो गर्न थाल्यो त।
नाङ्गेजी, तपाईँको मोही त कस्तो
साह्रै मिठो।
मेरो ससुर बाउलाई साइड नहान क्या।
One more, one more.
No more.
चुप। अब भोट माग्नु पर्यो यहाँ। फोन बन्द गर तेरो।
मागौँ मागौँ।
पात्ले गाउँले के भन्छ? पात्ले गाउँले के भन्छ? पात्ले गाउँले के भन्छ? पात्ले गाउँले के भन्छ? भोट केमा? पछाडि जा। भोट केमा?
ओहो, के त साह्रै पिसाब लाग्यो यार, म एकछिन गएर आउँछु ल।
यो नेपालीको पानी पनि के हो के हो, एकजनालाई पिसाब आएपछि अर्कोलाई नि आउने।
बासी भात कुबिन्डे, मैले घोडा चढ्यो भन्दैमा तँलाई धुरी चढ्नु पर्ने होइन? मैले गाउँभरिका मतदातालाई भात बाँडेर हिँड्दाखेरि तैँले मोही बाँडेर हिँड्ने? बासी भात अब खुवा मोही देख्छस् अनि।
भोट केमा? पात्ले गाउँले के भन्छ?
आफूले खनेको खाल्टोमा आफै पो परियो त। झन् मोहीमा खुट्टा हालेर गाउँलेहरूको अगाडि नाङ्गेलाई नराम्रो बनाउला भनेर ठानेको, आफैलाई पो दशा लाग्यो त।
पात्ले गाउँले के भन्छ? पात्ले गाउँले के भन्छ? पात्ले गाउँले के भन्छ?
नाइ, मलाई पुगेकै छैन।
तिमीले आफ्नो भात खाइसक्यो के?
जसले जे जे भने पनि हस् भनी मान्छ।
चामल दिने मन थिएन भने किन बोलाएको यति टाढादेखि?
भने पनि हस् भनी मान्छ। को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो
हामीलाई चाहिँ के त?